यो पाप धुरीबाट कराएको हो। हेर्नु त अहिले सबैको डेराको बास छ, यिनीहरूले त डेरा पनि दिन हुन्थेन, डेराको बास छ अहिले सबैको। हिजो रवि लामिछानेलाई राजनीतिबाट राजनीति सुकुम्बासी बनाउँछु, हामीलाई चाहिँ कारवाही गर्छु भनेर आउने, हामीलाई कारवाही गर्छ भनेर आउनेको राजनीति सुकुम्बासी बनाउँछु भन्नेहरू आज आफै सुकुम्बासी भएको भए हेर्नु सबै सुकुम्बासी अहिले। बरु कल्याणै श्रेष्ठलाई ल्याउन पाए देश र जनताको कल्याण हुन्थ्यो। कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश तयार हो भने यो समस्याको निकास दिन सक्नुहुन्छ। दोस्रो व्यक्तिले यो समस्याको समाधान अथवा निकास दिने ठाउँ चाहिँ म देख्दिनँ। दैनिक भनिरहेको छु र अहिले पनि भन्छु, भोलि चाहिँ प्रधानमन्त्री चाहिँ कल्याण श्रेष्ठ भए पछाडि पनि मेरो चाहिँ के हुन्छ भन्दा चाहिँ एक सूत्रे माग चाहिँ 40% कम्तीमा मन्त्री चाहिँ जेनजी पुस्ताबाटै हुनुपर्छ। किन भन्दा यो अहिले जे परिस्थिति निर्माण भएको छ जेनजीले बनाएको जगबाट भएको हो। बल्ल 23 गते घटना घटने हत्याराहरूलाई कारवाही हुनसक्छ, होइन भने त चाहिँ तपाईँको चाहिँ हिजो पनि एउटै आज पनि एउटै, आएराम गएराम भएन र भने 23 र 24 गते भदौको भन्दा पनि भयावह हुने म देख्छु, भयावह हुँदैछ। यो हलो अड्काएर होइन गोरो चुट्नी जो उहाँहरूले गरिरहनु भएको छ र फेरि पनि आफै आउने। 23 र 24 गतेको आन्दोलनले पनि यिनीहरूलाई डोज पुगेको छैन क्या, अझै डोज पुगेन। डोज शेख हसिना जस्तो देशै निकाल्न पर्ने रहेछ क्या हो, फाँसीको सजाय अथवा चाहिँ जन्मकैदको चाहिँ सजाय सुनाउनु पर्ने स्थिति हो कि क्या हो। यिनीहरू किन चाहिँ यसरी चाहिँ बारम्बार झम्टिरहेछ? अझै पनि यिनीहरूलाई बालुवाटारकै धङधङ्गी, बालुवाटारकै त्यो रस, यो चाहिँ यिनीहरूको ऐतिहासिक भुल हुन्छ, ऐतिहासिक भुल हुन्छ। त्यति बेला यिनीहरू देश छोडेर भाग्नुपर्ने परिस्थिति हुनसक्छ। Ignorance of law is no excuse भन्ने तथ्यलाई टेकेर यदि कसैले कानुन मान्दैन, कानुन टेर्दिन भन्छ भने त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि हिसाबले क्षमा दिन हुँदैन। उहाँ यदि सही हुनुहुन्थ्यो भने कहिल्यै उहाँले त्यो कब्जा गर्नुहुन्थेन नि त। कानुनको ज्ञाता व्याख्याता भएको व्यक्तिले भोलि मैले सार्वजनिक जग्गा यसरी कब्जा गरेँ भने मलाई कानुनले समाउँछ, प्रशासनले समाउँछ, त्यति बेला मैले जवाफ दिनपर्छ। मैले कुन मुखले जवाफ दिने? म आफै पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिले हिजो पनि उस्तै थियो, आज पनि त्यही प्रवृत्ति हाबी भएको छ। यसको तत्काल छानबिन हुनपर्छ र छानबिन गरेर राज्यले तुरुन्त त्यो 3 आना जग्गाको विषय के हो तुरुन्त छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। यो देशको प्रधानमन्त्री बनाइयो भने यो देशको पनि कल्याण हुन्छ, समग्र जनताको पनि कल्याण हुन्छ र समग्र रूपमा चाहिँ तपाईँको 3 करोड नेपालीको कल्याण हुन्छ। म त्यो देख्छु। त्यो ल्याकत चाहिँ कल्याण श्रेष्ठ बाहेक दोस्रो व्यक्तिले अब कल्याण श्रेष्ठ बाहेक दोस्रो व्यक्तिबाट त्यो सम्भव म देख्दिनँ। कल्याण श्रेष्ठ चाहिँ निर्विकल्प भनेका छन् क्या मान्छेले, विकल्प होइन। उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट को हो भन्दा कल्याण श्रेष्ठ हो। अहिलेको गृहमन्त्रीज्यूलाई गृहमन्त्री बनाएर सुशीला कार्कीज्यूले के राइट म्यान राइट प्लेसको यो मर्मलाई उहाँले चाहिँ तपाईँको चाहिँ आत्मसात गर्नुभयो त? मन्त्रालयमा डेढो पकाएर खाएर, मन्त्रालयमा ओछ्यान लाएर सुतेर छलाङ मार्ने के काम भयो? हामीले भाइरल मन्त्री खोजे होइन क्या, काम देखियो हामीलाई, काम चाहियो, हामीले काम खोजेको हो। कुचोले बढार्नु पर्ने कसिङ गर्थ्यो, हावा आयो उडाएर लयो, धन्यवाद। ठुलो भाग खोज्नु भएको थियो, भाग पाइएन, रित्तो थाल पर्यो, दुवैलाई रित्तो थाल पर्यो नि, रित्तो थाल ठुलो भाग। अब विश्वराज पोखरेल जस्ता व्यक्तिहरू हेर्नुहोस् त, क्रिम प्रहरी सेवाभित्रको मिस्टर क्लिन हो, कोही कतै कसैले पनि औँला ठडाउने ठाउँ थिएन। उहाँ प्रहरीको आइजिपी हुन योग्य मान्छे हुनुहुन्थ्यो। डाक्टर सुरेन्द्र केसीले भन्नुभयो अब हामी उठाउँछ रासोपा, अब हामी चाहिँ तपाईँको चाहिँ रासोपावादी हो। उहाँको पनि 10-20 लाख चाहिँ जनमत त छ हेर्नु देश विदेशमा, त्यसले पनि रासोपालाई प्लस पोइन्टै हुन्छ। हामीलाई सुन्नुपर्ने अब बालेन शाहको मुखबाट हो। कुलमान घिसिङले त भनिसक्नुभयो कि रवि लामिछानेमाथि राजनीतिक परिषद भएकै हो। मान्छे जिउँदै मान्छेलाई इट्टाभट्टामा हाल्नेहरू अदालतबाट छुटे, यथेष्ट प्रमाण छ। जिउँदै मान्छेलाई इट्टाभट्टामा हालेर मार्नेहरू, मान्छे बेच्नेहरू अनुसन्धानको दायरामा पनि परेन। एउटा बहालवाला मन्त्रीले आफ्नै पार्टीको कार्यकर्ता जापानसम्म बेच्नलाई पुर्यायो, उसलाई पनि अदालतले छोडिदियो। जीबी राई कहाँ छ यो सरकारलाई असम्म थाहा छ कि छैन? साँच्चै मैले यो बत्ती छ हेर्नुहोस्, आँखाबाट चाहिँ आँसु झऱ्यो मेरो। यसो तल हेरेको रवि लामिछाने तल सहकारी ठगी प्रकरण मुद्दा भनेर लेखाएको छ, जबकि सहकारीको एक पैसो पनि नखाएको व्यक्तिलाई त्यसरी चाहिँ तपाईँहरूले कालो दाग लगाइरहेछन्। रवि लामिछानेलाई किन चाहिँ यसरी राजनीति परिषद गरेर आज डेढ डेढ वर्ष हुन लागिसक्यो त्यही कालकोठरीमा राखेको? महरालाई छोड्न पर्ने 5 आधार छ भने रवि लामिछानेलाई छोड्न मिल्ने 25 आधार भन्न सक्छु म। 25 आधार म 20 औँलाको ल्याप्चे लाएर जिम्मा लिन तयार हुन्छु। यदि उनी देश छोडेर भाग्यो भने भागेकै दिनबाट मलाई लगेर नोखमा को छ त्यो तयार हुन्छु म। तपाईँको जिम्मेवारी नै अन्तर्वार्ता लिने छ भने तपाईँ क्यामेराम्यानको काम गर्ने हो कि अन्तर्वार्ताकारको काम गर्ने हो? रवि लामिछानेले त्यस्तो सङ्गठित अपराध के गर्यो? सम्पत्ति शुद्धिकरण त्यो पनि हजुरबाउको जहाँ जे ठाउँमा पनि सम्पत्ति छुट्दैन किन लगाएको? जनक जानकीको देश पो हो त, राम जानकीको देश पो हो त, पाथिभराको देश पो हो त। कुलमान घिसिङ उनको त्यो कार्यकालको मूल्याङ्कन गर्ने हो भने डिस्टिङसन ल्याएको मान्छे हो। उनलाई कसरी गलात्याइयो, फेरि कसरी त्यहाँ ल्याउन पर्यो, कसरी अदालतसम्म जानु पर्यो, यी यावत कुराहरू छँदैछ। त्यति बेला कुन पार्टीको नेतृत्वमा सरकार थियो, किन एको र सिङ्गो सरकार मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म चाहिँ कुलमानलाई घुक्रे ठ्याक लाउन चाहिँ अगाडि बढिरहेको थियो। मध्यरातमा म आफै पनि माइती घरमा गएँ। प्रधानमन्त्री स्वयंलाई पनि के भएको छ अहिले भन्दा, प्रधानमन्त्री भएर यो चाहिँ 2.5 महिना 3 महिना बिताइरहँदाखेरि नखाउँ भने 2 दिनको शिकार, 23 र 24 गते भदौको 2 दिनको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार भइरहेछ अहिले प्रधानमन्त्रीज्यूलाई पनि। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवको कुरा आयो, उनले आफ्ना वरिपरिका नातागोता छानी छानी नियुक्ति गरेको कुरा आयो। प्रधानमन्त्रीको कार्यालयबाट विज्ञप्ति आयो कि जेनजी त जेनजी नै हो, तर परिवारबाट चाहिँ तपाईँको जेनजी छानिएको रहेछ। हिजो पनि श्रीमतीलाई मन्त्री सांसद बनाउने शेरबहादुर देउवाले गरेकै थिए त, छोरीलाई मेयर स्वकीय सचिव बनाउने त प्रचण्डले गरेकै थिए। आफ्ना वरिपरिका मान्छेलाई बालुवाटारमा भरिभराउ गर्ने काम र वरिपरिका चाहिँ व्यापारी पोस्ने काम त ओलीले गरेकै थिए भने अहिलेको सरकारले त त्योबाट चाहिँ मुक्त हुन पर्थ्यो नि, तर त्योबाट पनि मुक्त भएको पाइएन। यो सरकार मेरो नजरमा चाहिँ टोटल्ली फेल भइसक्यो। कल्याण श्रेष्ठलाई धन्यवाद, नमस्कार।
सर स्वागत छ कार्यक्रममा। 80 जना युवाको रगतमा र यत्रो विध्वंस भएको संरचनाको यो विध्वंस भएको जगमा बनेको अन्तरिम सरकार, सुशीला कार्की प्रधानमन्त्री, यत्रो चाहिँ भ्रष्टाचार सुशासनको विरुद्धमा सडकमा आएका युवाको रगतबाट बनेको जेनजीको सरकारले पनि भ्रष्टाचार गरेको विषय बाहिर आइरहेको छ। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नो श्रीमतीलाई भर्ती गर्नको लागि गरेको विषय बाहिर आएको छ। गृहमन्त्रीको विषय बाहिर आएको छ। गृहमन्त्रीले आफ्ना काकालाई डिआइजी बनाउनको लागि सशस्त्रमा दरबन्दी थपेको विषय आइरहेको छ। त्यसै गरी कुलमान घिसिङको विषय आएको छ। रामेश्वर खनाल अर्थमन्त्रीज्यूको विषय आएको छ। जेनजीको बलमा बनेको अन्तरिम सरकारका पनि भ्रष्टाचारका विषय यसरी आए, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो भदौ 23 र 24 गते जुन जेनजी पुस्ताले प्रदर्शनको निमित्त 23 गते विशेष गरी अनुमति मागे, त्यो चाहिँ एक सूत्रीय एजेन्डा थियो त्यहाँ। त्यो एक सूत्रीय एजेन्डा के थियो भन्दा कि सुशासन कायम होस्।
हो,
आजसम्म जति पनि भ्रष्टाचार नेताहरूबाट भएको छ, ब्युरोक्राटबाट भएको छ, अथवा अदालतभित्र अथवा अरू अरू संयन्त्रमा पनि जहाँ जहाँ भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारको चाहिँ कमसे कम न्यूनीकरण होस्। संसारमा भ्रष्टाचार अन्त्य भएको त त्यो कोही पनि थाहा छैन, होइन? त्यो कुनै पनि मुलुकमा, उत्तर कोरिया जस्तो देश जहाँ त्यो निरङ्कुश शासक छ, त्यहाँ पनि भ्रष्टाचारको अन्त्य भएको छैन, त्यो कम मात्रै हो। चीन जहाँ कम्युनिस्ट पार्टीले चाहिँ तपाईँको सिपिसीले त्यहाँ शासन गरेको छ लामो समयदेखि, त्यहाँ पनि हामी महिना महिना, दुई दुई महिना, छ छ महिनामा चाहिँ भ्रष्टाचार गरेको अभियोगमा फलानु मन्त्री, फलानु पूर्व मन्त्री होइन लाई मृत्युदण्ड, फलानु प्रशासकलाई मृत्युदण्ड भनेको हामी सुन्छौँ। त्यस कारणले गर्दा संसारकै मुलुकमा चाहिँ भ्रष्टाचार अन्त्य चाहिँ हुँदैन, तर त्यसलाई कसरी कम गर्ने, जस्तो नेपालमा जस्तो चाहिँ जहाँबाट पनि स्रोत पाउन पर्यो, स्रोत पाएको ठाउँमा भ्रष्टाचार चाहिँ गरिहाल्ने, लामो हात गरिहाल्ने त्यो प्रवृत्ति थियो। त्यो प्रवृत्तिको अन्त्य हुन पर्यो भनेर जेनजीको प्रदर्शन भएको। तर जेनजीको प्रदर्शन अगाडि जुन शैलीमा देशमा भ्रष्टाचार हुन्थ्यो, खालि भ्रष्टाचार भनेर फेरि पैसाको लेनदेन मात्र पनि भ्रष्टाचार होइन है, हामीले यहाँ बुझ्नुपर्छ। भ्रष्टाचार भनेको चाहिँ के हो भन्दा राइट म्यान राइट प्लेस हुन नसक्नु, नातावाद कृपावाद हुनु, त्यसको आधारमा चाहिँ नियुक्ति हुनु, सरुवा बढुवा हुनु, होइन, आफन्तलाई पोस्नु, यो पनि भ्रष्टाचार हो। तर खालि अर्थसँग जोडिएको विषय मात्र भ्रष्टाचार होइन। जब व्यक्तिको आचरणै हेर्नुहोस् है भ्रष्ट हुन्छ, उसको चाहिँ दैनिक क्रियाकलाप चाहिँ उसको चाहिँ त्यो भ्रष्टमा निमित्त चाहिँ लिप्त हुन्छ, त्यस पछाडि त्यसलाई के भनिन्छ भन्दा भ्रष्टाचार भनिन्छ। यहाँ हामीले खालि अर्थतन्त्र अथवा पैसाको लेनदेनलाई मात्रै भ्रष्टाचार भनेर बुझ्छौँ, त्यो होइन। जसरी अहिले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवको कुरा आयो, उनले आफ्ना वरिपरिका नातागोता छानी छानी नियुक्ति गरेको कुरा आयो र प्रधानमन्त्रीको कार्यालयबाट विज्ञप्ति आयो कि जेनजी त जेनजी नै हो, तर परिवारबाट चाहिँ तपाईँको जेनजी छानिएको रहेछ। हेर्नुहोस्, शहीदको कोटामा नियुक्ति दिनुपर्ने, घाइतेलाई नियुक्ति गर्नुपर्ने ठाउँमा अथवा त्यहाँ चाहिँ क्षमतावान व्यक्ति आउनुपर्ने ठाउँमा अहिले पनि के भयो भन्दा चाहिँ हिजोकै केपी शर्मा ओलीकै शैलीमा, शेरबहादुर देउवाकै शैलीमा, प्रचण्डकै शैलीमा होइन, हिजो पनि श्रीमतीलाई मन्त्री सांसद बनाउने शेरबहादुर देउवाले गरेकै थिए त, छोरीलाई मेयर स्वकीय सचिव बनाउने त प्रचण्डले गरेकै थिए। आफ्ना वरिपरिका मान्छेलाई बालुवाटारमा भरिभराउ गर्ने काम र वरिपरिका चाहिँ व्यापारी पोस्ने काम त ओलीले गरेकै थिए भने अहिलेको सरकारले त त्योबाट चाहिँ मुक्त हुन पर्थ्यो नि, तर त्योबाट पनि मुक्त भएको पाइएन कि अहिले त प्रधानमन्त्रीकै सचिवालय समेत नातावाद कृपावाद अझै भनौँ नेपो बेबीमा चाहिँ तपाईँको चाहिँ त्यो रिङ्गलिएको देखियो। त्यस कारणले गर्दाखेरि यो विषय अहिले चर्चामा छ र सबैले प्रश्न उठाएका छन्। हिजो पनि त्यही हुन्थ्यो, आज पनि त्यही छ। त्यस कारणले गर्दाखेरि हिजो बाहरूलाई ल्याएर पनि हामीले ठिक गरेनौँ होइन, र अहिले आमालाई ल्याउँदा पनि हामीले सही गरेनौँ भन्ने ठाउँमा चाहिँ स्वयं जेनजीहरू नै पुगे।
हो
र फेरि यो जेनजीको मात्रै मुद्दा होइन क्या, यो मुद्दा जेन वाइको पनि हो, जेन जेडको पनि हो, जेन अल्फाको पनि हो। हामी सबैले हरेक दिन जसो चाहिँ भन्दै आएको कुरा के हो भन्दा कमसेकम सुशासन कायम गर, भ्रष्टाचारमा लिप्त नहौ, नातावाद कृपावादमा चाहिँ तिमीहरू रुमलिने काम नगर, त्यो गर्यौ भने माउरी महमै डुबेर मर्छ भने जस्तो तिमीहरूको पनि त्यो दिन छिट्टै आउँछ भनेको थियौँ हामीले। त्यो काली लाग्दो दिन देख्न पर्यो कि त्यत्रा खरबौँको संरचना नष्ट भयो। हेर्नुहोस्, 78-80 जनाको ज्यान गयो, कतिको त अझसम्म पनि सब बुझ्न आएका छैनन्, कति जलेर गएकाहरू छन्, उनीहरूको त सब चाहिँ तपाईँको पहिचान गर्ने अवस्था पनि छैन।
हो
त्यस कारणले गर्दाखेरि हो यो चाहिँ बेरियर तोड्नको निमित्त चाहिँ जेनजीको प्रदर्शन अथवा आन्दोलन त्यो विद्रोह भएको थियो र 27 घन्टामा सत्ता चाहिँ उलटफेर भएको थियो र प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आएको थियो। तर अहिले पनि हामी के सुन्दैछौँ भन्दा प्रधानमन्त्रीको सचिवालयमा त्यही कुरा, फेरि अर्को एउटा रिपोर्ट आइरहेको छ अहिले, प्रधानमन्त्री स्वयंले 3 आना सरकारी जग्गा हडपेको कुरा आएको छ। हेर्नुहोस्, एउटा टेलिभिजनले रिपोर्ट बजाइसक्यो, प्रधानमन्त्री स्वयंले सुरक्षाकर्मीहरू राख्ने नाममा टहरा बनाएर विगतको 10 वर्षदेखि चाहिँ सार्वजनिक जग्गा चाहिँ हडपेको कुरा आइरहेको छ। त्यस कारणले गर्दा अब यो सबै कुरा हिजोका नेताहरूले पनि, हिजोका पार्टीका शीर्षस्थ चाहिँ तपाईँको चाहिँ नेताहरू, पार्टीका अध्यक्षहरूदेखि लिएर अरू नेताहरूले नि के गर्थे भन्दा सार्वजनिक जग्गा सरकारी जग्गा देख्नै हुन्थेन। हेर्नुहोस्, केपी ओलीको पालामा त्यस्तै चाहिँ सार्वजनिक जग्गा चाहिँ तपाईँको चाहिँ होइन हिनामिना भएको छ। प्रचण्डको पालामा सेरा दरबार काण्ड आयो, शेरबहादुर देउवाको चाहिँ तपाईँको टिकापुर काण्डदेखि लिएर अरू अरू काण्डहरू आइरहेको छ उहाँको श्रीमतीसँग जोडिएर। अब अहिले पनि हामीले नयाँ ल्याएको भनेको प्रधानमन्त्रीले पनि सार्वजनिक जग्गामा आँखा लगाएको देखियो। अब उहाँले यति आइसके पछाडि त्यो छोड्नु होला, तर अहिले छोड्नु होला यो कुरा आयो भनेर होइन क्या, उहाँ यदि सही हुनुहुन्थ्यो भने पहिल्यै उहाँले त्यो कब्जा गर्नुहुन्थेन नि त। उहाँ त कानुनको ज्ञाता व्याख्याता भएको व्यक्तिले भोलि मैले सार्वजनिक जग्गा यसरी चाहिँ कब्जा गरेँ भने मलाई कानुनले समाउँछ, प्रशासनले समाउँछ, त्यति बेला मैले जवाफ दिनुपर्छ, मैले कुन मुखले जवाफ दिने? म आफै पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिले कसरी चाहिँ सरकारी जग्गा सार्वजनिक जग्गा चाहिँ हडपेर चाहिँ तपाईँको चाहिँ आफ्नो भोगचलन गर्ने? त्यस कारणले गर्दाखेरि यो चाहिँ गम्भीर विषय थियो, यो विषय अहिले उठेर आएको छ। त्यस कारणले गर्दा अहिले जेनजीलाई मात्र होइन, तपाईँ हामी सबैलाई पनि के लागेको छ भन्दा कि हिजो पनि उस्तै थियो होइन, आज पनि त्यही प्रवृत्ति हाबी भएको छ। त्यस कारणले गर्दा जेनजीको ती चाहिँ शहीदहरूको रगत होइन, ती शहीदहरूको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको घाइतेहरूको यी सबैको चाहिँ जे चाहिँ तपाईँको चाहना थियो होइन, उनीहरूको माग थियो, त्यो चाहिँ कुठाराघात हुने हो कि होइन, उनीहरूको चाहिँ रगत त्यो पसिना होइन त्यो सङ्घर्ष खेर जाने हो कि भन्ने आम नागरिकमा चिन्ता छ। यसको तत्काल छानबिन हुनपर्छ र छानबिन गरेर राज्यले तुरुन्त त्यो 3 आना जग्गाको विषय के हो तुरुन्त छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले तल्लो तहको लेमेल्ला गर्ने पनि एउटै कारवाही हो, प्रधानमन्त्री भए पनि गर्ने त्यो एउटै कारवाही हो। कानुनको नजरमा चाहिँ तपाईँ सबै समान हुनुपर्छ। एक्सक्युज चाहिँ तपाईँको चाहिँ यो न्यायको सन्दर्भमा चाहिँ कसैलाई पनि क्षमा दिने भन्ने हुँदैन। Ignorance of law is no excuse भन्ने तथ्यलाई टेकेर यदि कसैले कानुन मान्दैन, कानुन टेर्दिन भन्छ भने त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि हिसाबले क्षमा दिन हुँदैन, उसलाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यो दायरामा प्रधानमन्त्री पनि आउनुपर्छ।
हजुर, हेमन्तजी, अब यो नेपालको चाहिँ राजनैतिक इतिहासमा हेर्ने हो भने हरेक परिवर्तनमा प्रधान न्यायाधीश भएको व्यक्ति चाहिँ प्रधानमन्त्री भएको देखिन्छ। अगाडि खिलराज रेग्मी पनि बडो अप्ठ्यारो अवस्थामा उहाँ प्रधानमन्त्री बन्नुभयो, तर उहाँमाथि पनि विभिन्न प्रश्नहरू आए। पछिल्लो समयमा जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री बन्नुभयो। अहिले उहाँको पनि राजीनामा मागिराखेका छ र उहाँले पनि काम गर्न सक्नु भएन भन्ने विषय उठिराखेका छ। अब सुशीला कार्कीलाई जेनजीहरूले राजीनामा मागिराखेका छन् र अब चाहिँ चर्चाको पात्र बनेका छन् पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। अब उहाँ आएर बरु यो सबै कुरालाई छिनोफानो लगाउनुपर्छ कि कल्याण श्रेष्ठ नै ठिक पात्र हो कि भन्ने विषय पनि जोडतोडको साथमा उठिराखेका छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामी तथ्यमा टेक्नुपर्छ। तथ्यमा टेकेर बोल्न पर्दा कि प्रधानमन्त्री स्वयं पनि सार्वजनिक जग्गा प्रकरणमा मुछिनु भयो। उनको सचिवालय नेपो बेबीमा हैन, नातावाद कृपावादमा चाहिँ उनको सचिवालय पनि फस्यो। गृहमन्त्रीको पनि आफ्नो काकाको निमित्त पद बनाउनको निमित्त, बढुवा गर्नको निमित्त छुट्टै पद क्रिएट गरेको भन्ने कुरा समाचार आयो।
हो, डिआइजीमा राख्न पनि हो।
राजधानी दैनिकले समाचारै छाप्यो, हेर्नुहोस् है। अनि अर्को अर्थमन्त्रीको सन्दर्भमा पनि डोल्मा प्रकरण आयो, डोल्मा कम्पनीलाई कर छुटको प्रकरण। ऊर्जा मन्त्री कुलमान घिसिङको सन्दर्भमा पनि 43 करोड प्रकरण के हो भनेर आयो। हुन त उनले स्पष्टीकरण दिइसकेका छन् यो विषयमा। अब चाहिँ थप कुरा चाहिँ अब अनुसन्धान गर्ने निकायले त्यो गर्ला, त्यो कुरा चाहिँ तपाईँको बिस्तारै आउँदै जान्छ। अर्को कुरा अब अरू अरू मन्त्रीहरूको सन्दर्भमा पनि खासै उनीहरूले चाहिँ तथ्यगत ढङ्गले जुन ढङ्गले काम कारवाही गर्नुपर्ने थियो अथवा जुन आउटपुट अथवा रिजल्ट निकाल्न पर्ने थियो त्यो रिजल्ट चाहिँ आएको देखिएन। त्यो हुँदाखेरि के भयो भन्दा यो सरकार मेरो नजरमा चाहिँ टोटल्ली फेल भइसक्यो। यो सरकार फेल भइसके पछाडि अब हामीले चाहिँ तपाईँको चाहिँ यही सरकारलाई फेरि पनि अगाडि लाने अथवा फेरि पनि यही सरकारले निर्वाचन गराउँछ, यो सरकारले सुशासन कायम गराउँछ, यो सरकारले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छ अथवा 23 गते घटना घटनालाई कारवाही गर्छ भन्ने कुरा अब त्यो चाहिँ तपाईँको तपाईँ हाम्रो विश्वासमा रहेन। अब तपाईँ हामीले नै यो सरकार बनाएको अनि तपाईँ हामीले नै यो सरकारलाई विश्वास गर्ने आधार नभेटिसके पछाडि यो सरकारलाई जति सक्दो छिटो विदाई गर्यो भने र कल्याण श्रेष्ठलाई यो देशको प्रधानमन्त्री बनाइयो भने यो देशको पनि कल्याण हुन्छ, समग्र जनताको पनि कल्याण हुन्छ र समग्र रूपमा चाहिँ तपाईँको 3 करोड नेपालीको कल्याण हुन्छ, म त्यो देख्छु। त्यही कारण अहिले चर्चामा जो कल्याण श्रेष्ठको छ कि व्यक्तिगत रूपमा म उहाँलाई चिन्दिनँ जान्दिनँ भने, तर उहाँ चाहिँ अरू प्रधान न्यायाधीशहरूको तुलनामा अलिक स्वच्छ छवि भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पत्याएको, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि सबैलाई मिलाउन सक्ने, छिमेकीसँग राम्रो सम्बन्ध कायम गर्न सक्ने, सबैलाई चाहिँ परराष्ट्र नीतिको हिसाबले पनि उनले चाहिँ एउटा चाहिँ व्यवहार गर्न सक्ने, त्यति मात्रै होइन, उनले चाहिँ तपाईँको चाहिँ कर्मचारी प्रशासनदेखि लिएर जेनजीका माग पनि सम्बोधन गर्न सक्ने, त्यो ल्याकत चाहिँ कल्याण श्रेष्ठ बाहेक दोस्रो व्यक्तिले अब कल्याण श्रेष्ठ बाहेक दोस्रो व्यक्तिबाट त्यो सम्भव म देख्दिनँ। त्यो हुँदाखेरि अहिले चर्चामा जुन व्यक्तिको नाम बहुमतभन्दा पनि अझै चाहिँ तपाईँको चाहिँ 2/3 बहुमतले स्वीकृत गरेको छ कि मैले पनि तपाईँको मुखबाट नै सुने, चाहिँ तपाईँ अरू अरूको मुखबाट पनि यो कुरा सुनिरहेको छु। बरु कल्याणै श्रेष्ठलाई ल्याउन पाए देश र जनताको कल्याण हुन्थ्यो, यो चाहिँ तपाईँको चाहिँ भुमरीबाट निकास पाइन्थ्यो भन्ने कुरा जो आइरहेको छ, यसमा चाहिँ पहिलो कुरो उहाँ तयार हो भने, कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश तयार हो भने उहाँले नै यो समस्याको निकास दिन सक्नुहुन्छ।
हजुर,
दोस्रो व्यक्तिले यो समस्याको समाधान अथवा निकास दिने ठाउँ चाहिँ म देख्दिनँ। त्यस कारणले गर्दाखेरि आम जनताको मुखमा पनि उहाँको नाम आएको हुनसक्छ।
है, सुशीला कार्कीको विकल्प भनेको अब कल्याण श्रेष्ठ नै हो त?
होइन, विकल्पको कुरा गर्दिनँ म। हेर्नुहोस्, कल्याण श्रेष्ठ निर्विकल्प हुनुपर्छ, सुशीला कार्कीको विकल्प होइन। सुशीला कार्कीको विकल्प हुँदाखेरि फेरि उहाँको दोस्रो भेरिएन्ट आउने होला, होइन। कल्याण श्रेष्ठ चाहिँ निर्विकल्प भनेका छन् क्या मान्छेले, विकल्प होइन, निर्विकल्प। कि आज 77 जिल्लामा मेचीदेखि महाकालीसम्मका अथवा चाहिँ डिप्लोमेटदेखि लिएर ब्युरोक्रेटसम्म होइन, र चाहिँ राजनीतिक वृत्तमा पनि कल्याण श्रेष्ठको चाहिँ नाम साझा रूपमा आएको छ होइन। यो भित्रभित्र चाहिँ तपाईँको चाहिँ उनीहरूले राम्रै होमवर्क गरेको जस्तो देखिन्छ।
हजुर,
त्यो होमवर्कले चाहिँ धेरै पात्रहरू अगाडि आए, ती पात्रहरूमध्ये पनि राम्रा मध्ये पनि अथवा उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट को हो भन्दा कल्याण श्रेष्ठ हो। फेरि उनको नाम पनि कल्याणै छ हैन, देश र जनताको कल्याणै हुन्छ भने अब सुशीला कार्कीबाट त्यो सम्भव नभइसके पछाडि त हामीले निर्विकल्प पात्र त खोज्न पर्यो। किन भन्दा हामीले अब नेता भएन हेर्नुहोस्, अनि प्रशासक त्यस्तो देखिएन हेर्नुहोस्, अब न्याय क्षेत्रमा जान पर्यो। न्याय क्षेत्रमा कोही कतै दाग नलागेको व्यक्ति भनेको उनै हुन्। अब उनी बाहेक भन्यो भने फेरि हामीले चाहिँ बाहिरबाट हायर गर्नुपर्ने होला। हाम्रो त बाहिरबाट हायर गरेर देश चलाउने मान्छे ल्याउने चाहिँ यो परम्परा त छैन, देशभित्रबाट खोज्ने हो। देशभित्रबाट खोज्दाखेरि चाहिँ मलाई पनि अहिलेको निमित्त चाहिँ उपयुक्त पात्र कल्याण श्रेष्ठ नै लाग्छ। कल्याण श्रेष्ठ भएमै चाहिँ देशको कल्याण हुन्छ।
कल्याण श्रेष्ठ आयो भने चाहिँ के हुन्छ हेमन्तजी? सुशीला कार्कीले गर्न नसक्नु भएको कल्याण श्रेष्ठ आयो भने के हुन्छ त्यस्तो?
हेर्नुहोस्, हो यहाँनिर हेर्नुहोस्, पहिलो कुरो सुशीला कार्कीज्यूले प्रधानमन्त्री हुने बित्तिकै गृहमन्त्रीको नियुक्ति गर्नुभयो, गृहमन्त्री पछाडि प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो। उहाँहरूको चाहिँ तपाईँको हिजो पृष्ठभूमि के थियो होइन, त्यो मन्त्रालय सम्हाल्न सक्ने ल्याकत थियो कि थिएन, राइट म्यान राइट प्लेस भयो कि भएन, यहीँबाट सुरु गरौँ न। भयो, अहिलेको गृहमन्त्रीज्यूलाई गृहमन्त्री बनाएर सुशीला कार्कीज्यूले होइन के राइट म्यान राइट प्लेसको यो मर्मलाई उहाँले चाहिँ तपाईँको चाहिँ आत्मसात गर्नुभयो त होइन। अरू पनि मन्त्रीहरूको सन्दर्भमा हेर्नुहोस्, कस्ता कस्ता मन्त्री भएका छन्, कोही मन्त्रालयमा ढेँडो पकाएर खान्छन्, सामाजिक सञ्जालमा लाइभ गर्छन्, अब के भन्ने, बोल्नु हुँदैन। हेर्नुहोस् होइन, मन्त्रालयमा ओछ्यान लगाइदिए ती सुत्छु भन्छन्। अब मन्त्रालयमा ओछ्यान लगाएर सुत्दाखेरि चाहिँ के त्यस्तो चाहिँ छलाङ मार्ने काम भयो त? भयो त केही? त्यो त केही पनि देखिएन। मन्त्रालयमा ढेँडो पकाएर खाएर मन्त्रालयमा ओछ्यान लगाएर सुतेर छलाङ मार्ने केही काम भयो? काम के भयो भन्दा उहाँ हप्तामा एकचोटि पत्रकारलाई बोलाउनुहुन्छ, घाँटीभरि पत्रकारले चाहिँ त्यो माइक झुन्ड्याइदिन्छन् माला जस्तो होइन, अनि त्यस पछाडि उनी अगाडि बसेर चाहिँ तपाईँको चाहिँ ब्रिफ गर्न थाल्छन्। त्यो खोजे होइन क्या, अहिले हामीले भाइरल मन्त्री खोजे होइन क्या। सामाजिक सञ्जालमा कोही मध्यरातमा सडक सडकमा कुदिया हुन्छन् हेर्नुहोस् होइन, कोही चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा पत्रकार सम्मेलन गर्छन्, घाँटीभरि माला लाउँछन् हेर्नुहोस्, पिन माइकको माला लाउँछन्। त्यस्तो हामीले मन्त्री खोजे होइन। हामीले मन्त्री कहाँ छ थाहा नहोस् तर उसको काम देखियोस् क्या। हेर्नुहोस्, काम देखियो, हामीलाई काम चाहियो, हामीले काम खोजेको हो, तर काम भएन नि। त्यस पछाडि अब कल्याण श्रेष्ठबाट चाहिँ अब यो एउटा लेसन पनि भयो कि व्यक्तिहरू कमसेकम नागरिक समाजबाट होइन, त्यस पछाडि विश्वविद्यालयका चाहिँ प्राध्यापकहरूबाट, ब्युरोक्राटबाट पनि यी सबै क्षेत्रबाट मिलाएर त्यसमा पनि सबै जात जाति धर्म संस्कृति सबैलाई समेटेर र कमसेकम 40% त जेनजी पुस्ता नै चाहिन्छ। यो त म दैनिक भनिरहेको छु र अहिले पनि भन्छु, भोलि चाहिँ प्रधानमन्त्री चाहिँ कल्याण श्रेष्ठ भए पछाडि पनि मेरो चाहिँ के हुन्छ भन्दा चाहिँ एक सूत्रे माग चाहिँ 40% कम्तीमा मन्त्री चाहिँ जेनजी पुस्ताबाटै हुनुपर्छ। किन भन्दा यो अहिले जे परिस्थिति निर्माण भएको छ जेनजीले बनाएको जगबाट भएको। हेर्नुहोस्, त्यो बेला जेनजीको प्रतिनिधित्व त हुनै पर्यो त्यहाँ, त्यसमा चाहिँ 40% हुन पर्यो। र भ्रष्टाचारलाई साँच्चै कारवाही गर्ने हो भने गृह मन्त्रालय जस्तो चाहिँ पावरफुल मन्त्रालयमा जेनजी पुस्ता पर्न पर्यो, अनि बल्ल भ्रष्टाचारलाई कारवाही हुनसक्छ, बल्ल 23 गते घटना घटाउने हत्याराहरूलाई कारवाही हुनसक्छ। होइन भने त चाहिँ तपाईँको चाहिँ हिजो पनि एउटै आज पनि एउटै, आएराम गएराम भएन र भने। त्यस कारणले गर्दाखेरि हो सुशीला कार्कीको विकल्पमा कल्याण श्रेष्ठ भन्नुको कारण चाहिँ यो हो।
हजुर हेमन्तजी, अब पार्टीहरू फुट्ने जुट्ने, नयाँ पार्टीमा जाने, पार्टी प्रवेश गर्ने लहर पनि चलिराखेको छ। अहिले रासोपाभित्र अब सुमना श्रेष्ठले छोडिन्, सन्तोष परियारले छोडे, रासोपाभित्र अन्यले छोडे, अब रासोपा सकियो भन्नेहरू पनि थिए। अहिले एकाएक रासोपाभित्र भोजराज थापा जस्ता पत्रकारहरू छिरिराखेका छन्। आज मात्रै पूर्व आइजिपी जो अन्यायपूर्ण नियुक्तिमा चाहिँ रोकिएका पूर्व एआइजी विश्वराज पोखरेल पनि रासोपा प्रवेश गर्नुभएको छ। उहाँलाई रासोपामा आज भव्य स्वागतको साथमा रासोपाले भित्र आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो हामीले चाहिँ भन्दै आएको कुरा कि नयाँहरू एक ठाउँमा आउनुपर्छ। हामीले पटक पटक भन्यौँ कि नयाँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू एक ठाउँमा आएकाहरू विचलित नहुनुहोस्। कमसेकम राजनीतिक चेत भएको व्यक्ति चाहिँ सानो घटनाले विचलित हुँदैन क्या होइन। रवि लामिछानेज्यूलाई लागेको एउटा आरोप जो छ, सहकारीसँग जोडिएको आरोप, यो त आरोपै होइन नि, यो त मिथ्या चिज थियो। यति मिथ्या चिज जान्दा जान्दै पनि केही तपाईँले अहिले नाम लिएका पात्रहरू, म त नाम पनि लिन चाहन्न, हेर्नुहोस्, किनभने त्यस्तो अवसरवादीहरू होइन, जसले चाहिँ राजसभा हुँदाखेरि अवसरै अवसर लिए, फेरि अर्को ठुलो भाग खान पाइन्छ घडाप भनेर चाहिँ फेरि फड्को मारे। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो फड्को मार्ने प्रवृत्ति उहाँमा देखियो त्यो राजनीति चरित्र होइन, त्यो राजनीति चेत भएको मान्छेले त्यो गर्दैन। राजनीति चेत भएको मान्छेले, राजनीति चरित्र भएको मान्छेले पार्टीभित्रै सङ्घर्ष गर्छ, केन्द्रीय कमिटीसम्म पुर्याउँछ र पार्टीमा आफ्नो विचार चाहिँ स्थापित गर्छ। त्यो काम सुमना श्रेष्ठ, सन्तोष परियारहरूले गर्न सकेनन्। जानीलाई विदाई गरेर ससम्मान, म त के भन्छु भन्दा फेरि राजसभाले एकचोटि बोलाएर फुलमाला लाएर चाहिँ विदाई गरिदिनुपर्छ के, उज्जवल भविष्यको कामना भनिदिनुपर्छ। अब भविष्य त उज्जवल हो कि अन्धकार हो, बिचरा उनीहरू नि अहिले कुहिरोको काग भइसके। हेर्नु जो जो गए नाम निशाना छैन नि अहिले, होइन, आफ्नो जागिरतिर लाग्लान् भोलिका दिनमा, होइन। त्यस कारणले गर्दाखेरि अब अहिले विवेकशील साझाका साथीहरू पार्टीमा जोडिने कुरा छ, होइन। समीक्षा तपाईँको चाहिँ बास्कोटा लगायतका सुमना गएर के भयो त, समीक्षा आइहाल्यो नि। सन्तोष गएर के भयो त, अरू आउँछन् नि, कालो गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। हेर्नुहोस्, यो त चाहिँ हाम्रो चलन चल्तीको उखानै छ नि, होइन। गयो भनेर गुवा गुवा रुनुपर्ने अवस्था छैन क्या। त्यही रवि लामिछानेज्यूलाई मैले भेट्दा पनि उहाँले के भन्नुभएको थियो भन्दा, हेर्नुहोस् यो लामो यात्रा हो, यो लामो यात्रामा कतिपयलाई बिचैमा झरु जस्तो लाग्छ, झर्न दिनुपर्छ। जबरजस्ती हामीले होइन होइन वर्ष वर्ष भन्नु पनि हुँदैन। कसैलाई अलिक पर गएपछि झर्न मन लाग्ला, उसलाई पनि झर्नै दिनुपर्छ। तर गन्तव्यमा पुगिन्जेल यसो फर्केर हेर्ने हो कतिजना चाहिँ मसँग रहेछन् भनेर। तर यो गन्तव्य लामो छ, यो दशकौँको गन्तव्य हो। त्यस कारणले गर्दाखेरि अन्तिम समयसम्म जसले मलाई साथ दिन्छन् उनीहरू नै चाहिँ तपाईँको देश र जनताको निमित्त काम गर्ने नेता अथवा सेवकको रूपमा हुन्छन्, होइन। अरू भनेको अवसरवादमा चाहिँ रुमलिरहन्छन्। उहाँहरू गएको प्रति मेरो कुनै पनि दुःख मनाउ छैन भने ज्यू आफैले भनिसके पछाडि हामीले किन भन्नु, हामीले जे भनेको थियो त्यही कुरा उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू जानुभयो, भित्र बसेको भए उहाँले अझै बिगार्नुहुन्थ्यो होला, गुटको भेला गर्नेदेखि अनेक अनेक गर्नुहुन्थ्यो। जानुभयो, पार्टी होडलिरहनुहुन्थ्यो होला, जानुभयो, राम्रै गर्नुभयो। हेर्नु, त्यस गर्दा के खोज्छस् कानो आँखो भने जस्तो भयो। अनि अर्को कुरा भनेको चाहिँ अब यस्ता मानिसहरू पार्टीभित्र रहिरहनु भनेको चाहिँ यो चाहिँ पार्टीकै निमित्त र पार्टीका इमान्दार कार्यकर्ताको निमित्त पनि बेला बेलामा यो चाहिँ राजनीतिक टर्चर हुन्छ क्या। यो टर्चर कति खप्नु हो नेता कार्यकर्ताले, त्योभन्दा होइन कुचोले बढार्नु पर्ने कोसिस गर्थ्यो, हावा आयो उडाएर लयो, धन्यवाद धन्यवाद भन्नुपर्छ हामीले, जानुभयो धन्यवाद। हेर्नुहोस्, अब भविष्य राम्रो बनाउनुहोस् अथवा चाहिँ राजनीतितिर फर्किनुहुन्न भने ठुलो भाग खोज्नु भएको थियो, भाग पाइएन, रित्तो थाल पर्यो, दुवैलाई रित्तो थाल पर्यो नि, रित्तो थाल ठुलो भाग 84 व्यञ्जन खान गएको रित्तो थाल पर्यो। अब के गर्नुहुन्छ, उहाँहरूलाई हामीले शुभकामना दिने हो। अब विश्वराज पोखरेल जस्ता व्यक्तिहरू हेर्नुहोस् त, क्रिम प्रहरी सेवाभित्रको मिस्टर क्लिन हो, मिस्टर क्लिन, जबकि उहाँ निर्विरोध, हेर्नुहोस् कोही कतै कसैले पनि औँला ठडाउने ठाउँ थिएन, उहाँ प्रहरीको आइजिपी हुन योग्य मान्छे हुनुहुन्थ्यो। अरू उनका पछाडिका अरूभन्दा उनी 17 महिना सिनियर हुनुहुन्थ्यो। प्रहरी सङ्गठनमा पनि उहाँले अब्बल हिसाबले काम गर्नुभएको थियो। एउटा अब्बल दर्जाको प्रहरी अधिकृतले उनकै शब्द मैले सुन्दाखेरि 7 करोड तत्कालीन प्रधानमन्त्रीका वरिपरिका मान्छे जो बिचौलिया हो, ऊ बिचौलिया अफर गरेर आयो, 7 करोड बुझाउन नसक्दाखेरि मैले चाहिँ आइजिपी हुन पाइनँ, आइजिपीको फुली लाउन पाइनँ भन्ने उहाँको गुनासो छ। र जसरी अहिले होइन चाहिँ पछिल्लो समयमा चाहिँ प्रहरीमा त्यो पैसाको चलखेलका कुराहरू चाहिँ जस्तै दीपक थापा आए, उनको ऱ्याङ्किङमा माथि नै थियो। त्यस पछाडि अहिले प्रहरीमा आउनु भएको छ चाहिँ तपाईँको त्योभन्दा पछाडि चन्द्र कुबेर खापुङ आउनुभयो होइन, उहाँ पनि चाहिँ तपाईँको चाहिँ अब्बलै दर्जाको सिनियरिटीको हिसाबले उहाँकै पालो हो। अब अहिले आउनु भएको छ, उहाँको पनि उहाँकै पालो, आफ्नो पालो अनुसारै हो, पालो मिचेको होइन। अब आउने पनि रोल क्रम अनुसारै हुनुहुन्छ भने हिजोको दिनमा विश्वराज पोखरेललाई चाहिँ किन त्यो गरेको हेर्नुहोस्। अब तिनीहरू त अहिले पछुताउलान्। त्यस कारणले गर्दा रासोपामा आउने भनेको समाजमा भएका होइन विभिन्न चाहिँ तपाईँको चाहिँ क्षेत्रमा लामो समयसम्म काम गरेकाहरू मध्येबाट पनि मिस्टर क्लिन, कहीँ कतै पनि दाग नलागेको, त्यसमा पनि रासोपाले अहिले पार्टीमा भित्र्याउनेको के गरेको छ भन्दा उसले चाहिँ 3 पुस्ते चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गरेको छ। हिस्ट्री चेक गरेर त्यो हिस्ट्री चेक गर्दाखेरि रासोपामा चाहिँ ल्याउनको निमित्त फिट हुन्छ भन्ने लाग्ने मान्छेलाई मात्रै रासोपाले फुलमाला लगाएर भित्राएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि विश्वराज पोखरेलले आज रासोपामा प्रवेश गर्ने निर्णय गर्नुभयो, रासोपाले फुलमाला लगाएर भित्र्यायो। अब बुझ्नुहोस्, रासोपाको एक सिट थप्यो प्रत्यक्षमा, समानुपातिकमा 1-2 लाख भोट पनि थप्यो। हेर्नुहोस्, अब यसरी बिस्तारै थपिँदै जान्छन्। जस्तै बोजराज थापाहरू जस्ता, राजीव खत्रीहरू जस्ता होइन पत्रकारहरूको नाम आइरहेको छ, अरूहरू पनि थपिँदैछन्, समाजका लब्ध परिचित व्यक्तित्वहरू। हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीले भन्नुभयो अब हामी उठाउँछ रासोपा, अब हामी चाहिँ तपाईँको चाहिँ रासोपावादी हो, डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ। हेर्नुहोस्, उहाँको पनि 10-20 लाख चाहिँ जनमत त छ हेर्नुहोस् देश विदेशमा, त्यसले पनि रासोपालाई प्लस पोइन्टै हुन्छ। जति सक्दो छिटो भित्र्याओस् भन्छु म त होइन। यस्ता चाहिँ तपाईँको चाहिँ समाजमा नाम चलेका र जसले चाहिँ तपाईँको समाजमा योगदान पनि गर्नुभएको छ र आफ्नो क्षेत्रमा हिजोको दिनमा सेवा गर्दाखेरि कहीँ कतै पनि दाग लागेको छैन भने त्यस्तो व्यक्तिलाई रासोपाले भित्र्याउने नै हो, बिस्तारै भित्रिँदै जान्छन्। त्यति मात्रै होइन, सिङ्गो पार्टीहरू नै विलय हुँदैछ रासोपामा, सिङ्गो पार्टी नै, जस्तै उज्यालो नेपाल भन्ने पार्टी नै विलय पनि हुँदैछ। हेर्नुहोस्, मैले भर्खर भर्खर चाहिँ तपाईँको समाचार हेर्दै थिएँ कि वार्ता तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढेको छ। यदि मेरो गोरुको 12 टक्का भनेर कुलमान घिसिङ लगायतका टिम बसेन र उनीहरू चाहिँ देश र जनताप्रति जिम्मेवार भएर हामी अबको निर्वाचन पछाडिको पहिलो शक्ति हो भन्ने ठाउँमा उहाँहरू यदि पुग्नुभयो भने त्यसको निमित्त यी नयाँहरू सबैको साझा पार्टी भनेको रासोपा हो, नयाँको साझा चुनाव चिन्ह भनेको घन्टी नै हो। हेर्नुहोस्, होइन भने उहाँहरूले टुक्रेर भाइ फुटे गोवा लुटे परिस्थितिमा जानुभयो भने हेर्दै जानुहोला, भोलि निर्वाचन पछि तपाईँको समयमा एमाले र काङ्ग्रेस गठबन्धन गरेर अगाडि बढ्छन्। त्यो बढ्ने बित्तिकै फेरि उनीहरू नै ठुला दल भएर आउँछन् अनि जेल जाने एक नम्बरको पालो बालेन शाहको हुन्छ, दोस्रो नम्बरको पालो कुलमान घिसिङ हुन्छ, तेस्रो नम्बरको पालो हर्क साम्पाङहरूको हुन्छ, चौथो नम्बरको पालो यस्तै यस्तै चाहिँ तपाईँको समाजमा होइन चाहिँ तपाईँको चाहिँ जसले राम्रो काम गरिरहेका छन् उनीहरू चाहिँ यी ठुला दलको आँखाको तारा भइरहेका छन्, यस्ता यस्ता व्यक्तिहरूलाई जेलमा हाल्छन्। त्यस पछाडि जेल जाने पालो जेन्जीहरूको हुन्छ। त्यसले गर्दा जेन्जीहरू पनि हेर्नुहोस्, जति छरिएर बसेको भए पनि गोल बन्द भएर एक ढिक्का भएर रासोपामा जोइन भइहाल्नुहोस्, होइन भने कि रासोपामा जोइन हुनुहोस्, ठुलो पार्टी बनाउनुहोस्, होइन भने जेल जान तयार हुनुहोस् है। यो त मैले देखिसकेको छु। हेर्नुहोस्, यिनीहरूले यी ठुला भनेका दलहरूले होइन वर्षौँदेखि खाइ पाइरहेको तपाईँहरूले खोज्नु भएको छ, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भाग्रे भागको परिस्थितिमा पुर्याउनु भएको छ, यिनीहरूले छोड्छन्, बाँकी राख्छन्। त्यही गर्दा पहिलो नम्बरको पार्टी नयाँ पुस्ता, त्यसमाथि पनि रासोपा, त्यसको सभापति रवि लामिछाने भोलि चाहिँ तपाईँ प्रधानमन्त्री हुने हैसियतमा चाहिँ पुर्याउन सक्नुभयो भने भ्रष्टाचारलाई कारवाही पनि हुन्छ, देशमा सुशासन कायम हुन्छ। त्यो भयो भने 25, 30, 50 वर्षसम्म नयाँहरूले राज गर्ने परिस्थिति हुन्छ। होइन भने तपाईँहरू पनि फुट्न थाल्नुभयो भने त्यसको चाहिँ तपाईँको चाहिँ कुनै पनि अर्थ रहँदैन, भोलि जाने पालै पालो जेलमा नै हो। अब जेल रोज्नुहुन्छ कि चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरको पार्टी बनाएर चाहिँ देशको नेतृत्व गर्ने अथवा जेनजीको माग पुरा गर्नेतर्फ तपाईँहरू लाग्नुहुन्छ, यो चाहिँ उहाँहरूको कुरा। जे होस्, मैले पूर्व प्रहरी चाहिँ एआइजी विश्वराज पोखरेल रासोपामा प्रवेश गरेको विषयले चाहिँ एउटा छुट्टै उमङ्ग, एउटा उत्साह चाहिँ रासोपा, उनका नेता कार्यकर्ता र आम नागरिकमा त्यो चाहिँ मैले पाएको छु।
हजुर हेमन्तजी, अब जेलको कुरा गर्नुभयो, पछिल्लो समयमा जेनजी सरकार बनेपछि कृष्णबहादुर महरालाई फेरि यो सुन प्रकरणकै अनुसन्धान भन्ने र आदेशसँगै उनी जेलमा पुगेका थिए। अन्तत कृष्णबहादुर महरा उच्च अदालत पाटनको आदेशअनुसार 20 लाख धरोटीमा रिहा भएका छन्। यता रवि लामिछानेको सुनवाई स्थगित भएको भइछ। सहकारी मुद्दामा पनि कयौँको चाहिँ अब त्यो सहकारी प्रकरणमा मुछिएकाहरू पनि फटाफट छुटिरहेका छन् धरोटीमा। कृष्णबहादुर महरा यत्रो सुन प्रकरणमा पनि उनी धरोटीमा छुटे। अब रवि लामिछानेको चाहिँ के होला भन्ने चाहिँ मान्छेहरूलाई बडो चाहिँ प्रतीक्षाको विषय पनि बनिराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामीले धेरै भन्यो यो विषय, यो विषय नयाँहरूको मुखबाट सुन्न मन थियो। कुलमान घिसिङले एउटा टेलिभिजन अन्तर्वार्तामा रवि लामिछानेमाथि पुराना दलहरूले राजनीतिक प्रतिशोध गरेकै हो भनेर किटानका साथ भन्नुभएको छ। अहिलेको गैरदलीय सरकारको ऊर्जा, सहरी विकास तथा भौतिक निर्माण मन्त्रीले, हेर्नुहोस्, हामीलाई सुन्न पर्ने अब बालेन शाहको मुखबाट हो। हेर्नुहोस्, कुलमान घिसिङले त भनिसक्नुभयो कि रवि लामिछानेमाथि राजनीतिक परिशोध भएकै हो। हेर्नुहोस्, अब बालेन शाहले भनिसके पछाडि यो चाहिँ सर्टिफाइड नै हुन्छ। हामीले त डे फर्स्टदेखि नै यो विषय बोल्दै आएको। हेर्नुहोस्, यो देशमा कस्तो भयो भने कि मान्छे जिउँदै मान्छेलाई इट्टाभट्टामा हाल्नेहरू अदालतबाट छुटे। जिउँदै मान्छेलाई यथेष्ट प्रमाण छ, जिउँदै मान्छेलाई इट्टाभट्टामा हालेर मार्नेहरू अदालतबाट छुट्यो। मान्छे बेच्नेहरू अनुसन्धानको दायरामा पनि परेनन्। हेर्नुहोस्, एउटा बहालवाला मन्त्रीले आफ्नै पार्टीको कार्यकर्ता जापानसम्म बेच्नलाई पुर्यायो, उसलाई पनि अदालतले छोडिदियो। सहकारीको सञ्चालक अध्यक्ष नै भएर ऋण लिएर जनताको रकम अपचलन गर्ने, त्यसमा पनि करोड होइन अरबमा अपचलन गर्नेहरू जीबी राई कहाँ छ यो सरकारलाई असम्म थाहा छ कि छैन? त्यो परिस्थिति छ। अरू अरू पार्टीभित्रका नेताहरू पनि जसले अरबौँ अरब जनताको चाहिँ मकै पोलेर बेचेको, सागको मुन्टा बेचेको, बदाम बेचेको, पानी बेचेको, यसरी जम्मा गरेको पैसा कुम्ल्याएर हिँड्ने उनीहरूलाई अघिल्लो सरकारले उन्मुक्ति दियो। जबकि प्रतिवेदनमै सहकारी डिभोर्स भनेर लेखेको छ, ती व्यक्तिहरू पनि उन्मुक्ति पाए। तर तिनै व्यक्ति रवि लामिछाने जसलाई सहकारी ठगी प्रकरण भनेर मुद्दा दर्ता गरिएको छ, हेर्नुहोस्, अस्ति म चाहिँ नक्कु कारागारमा उहाँलाई भेट्न गएँ, त्यो चिटमा के लेखेको रहेछ भन्दा कसलाई भेट्ने भन्दा रवि लामिछाने, अनि के मुद्दा भन्दा सहकारी ठगी प्रकरण भनेर लेखाएर छ क्या तल। मेरो आँखाबाट आँसु झऱ्यो हेर्नुहोस्, साँच्चै मैले यो बत्ती छ हेर्नुहोस्, आँखाबाट चाहिँ आँसु झऱ्यो मेरो। यसो तल हेरेको रवि लामिछाने तल सहकारी ठगी प्रकरण मुद्दा भनेर लेखाएको छ। जबकि सहकारीको एक पैसो पनि नखाएको व्यक्तिलाई त्यसरी चाहिँ तपाईँहरूले कालो दाग लगाइरहेछन्, धब्बा लगाइरहेछन्। यो आम जनताले त देखाएको छ नि, देखाएको छैन? हेर्नुहोस् त। त्यस्तै कृष्णबहादुर महरा जाना जाने भेप प्रकरणमा इलेक्ट्रिक सिगरेटभित्र सुन तस्कर गरेको, त्यो सुन तस्कर गरेको चिज समातिसकेपछि छुटाउनको निमित्त 100 एकलभन्दा बढी गरेको व्यक्ति पदमा रहेर फेरि अर्थमन्त्री हुँदा गृहमन्त्री हुँदाखेरि हेर्नुहोस्, त्यस्तो व्यक्ति चाहिँ तपाईँ अदालतबाटै छुट्ने। हेर्नुहोस् है, मान्छे मार्नेहरू छुट्ने, मानव तस्कर गर्नेहरू छुट्ने, हेर्नुहोस्, त्यस पछाडि सरकारी जग्गा हिनमेना गर्नेहरू छुट्ने, सहकारी लुट्नेहरू छुट्ने, अनि सुन तस्कर गर्नेहरू। त्यसमा पनि अहिले तपाईँलाई एक तोला सुन भन्यो भने त्यसको पैसा सुन्दाखेरि आङमा चाहिँ जिरिङ्ग काँडा उम्रिन्छ। 100-100 किलो सुनको कुरा आयो, घटेर 61 किलो भयो पगाल्दा सगाल्दा, त्योभन्दा अगाडि 31 किलो सुनको आयो। यहाँ हजारौँ भेपका कुराहरू आइरहेको छ, भेपभित्र सुन तस्कर गरेको कुराहरू। तर के भयो अरे भन्दा प्रमाण भेटिएन अरे, यथेष्ट प्रमाण भेटिएन। यथेष्ट प्रमाण नभेटेको कारणले गर्दा 5वटा होइन आधारमा, 5 आधार भनेर कृष्णबहादुर महरालाई उच्च अदालतबाट चाहिँ छोड्न पर्ने 5वटा आधार भनेर चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको पत्र पत्रिकाहरूमा आएको छ।
हो आधार
हे बनाएको आधार के रहेछ भन्दा एउटा महरा उप जाहेरीमा नाम उल्लेख भएको नदेखिएको। ल हेर्नुहोस् है, अनि जाहेरीमा नामै उप नभएको भए किन पहिला लगेर थुन्या त? यो तेस्रो चौथो पटक होइन थुन्या, उनलाई किन लगेर थुन्याएको त? एउटा व्यक्तिलाई किन हुर्मत लिएको त जाहेरीमा नामै उल्लेख छैन भने? अर्को प्रतिवादी बनाइएका सहअभियुक्तहरूले महरालाई पोल नगरेको, अनि पोलै नगरेको मान्छेलाई किन चाहिँ पक्रिन गएको त घर घरमा? जुन सरकार आए पनि त्यही गरिबलाई हेर्नुहोस् होइन, किन त्यो गरेको? अनि पत्र पत्रिकामा त उनले गरेको कलको डिटेलै आएको थियो त, अनि त्यो कल डिटेलको आधारमा चाहिँ उनलाई जेलमा कोच्न पर्ने भयो किन भनेर किन नलेखे? यस्तै चाहिँ 5वटा आधार छ, अनि उनलाई चाहिँ त्यसरी छोडिएको छ। त्यसो हो भने रवि लामिछानेलाई कसले जाहेरी दिएको छ? मलाई चाहियो जवाब, कसले दियो जाहेरी? को छ जाहेरी दिने रवि लामिछाने सन्दर्भमा? प्रहरीले सहकारी पीडित हामी हौँ, हाम्रो पैसा अपचलन भयो, त्यो पैसा जीबी राईले अपचलन गर्यो भनेको ठाउँमा जीबी राईको नाम काटेर रवि लामिछाने भनेर लेख्ने प्रहरी कुन हो? अनि उनीहरूले किन यो चाहिँ तपाईँको हरकत गरे? अनि अहिले पछिल्लो समयमा जो जाहेरीकर्ता भनेको छ ती जाहेरीकर्ताहरूले हामीले रवि लामिछानेको सन्दर्भमा कोही कतै पनि जाहेरी दिएको छैनौँ भनेर पटक पटक भनिसकेको छैन। अनि त्यही जाहेरी नदिएको कुरालाई आधार मानेर रवि लामिछानेलाई छोड्नुपर्छ पर्दैन? किन छोडिएन? हेर्नुहोस्, अनि रवि लामिछानेले कुनै पनि सहकारीबाट कहीँ कतै पनि आफै सञ्चालक भएर, अध्यक्ष भएर, ऋण समितिमा बसेर, सहकारीको सदस्य भएर अथवा तीन पुस्ते भिडाएर नागरिकता राखेर कहीँ कतैबाट एक रुपियाँले लिएको देखिएन भनेर यही सूर्य थापाको प्रतिवेदनले भने होइन। अनि यही आधारमा रवि लामिछानेलाई किन नछोडेको? रवि लामिछानेलाई किन चाहिँ यसरी राजनीति परिषद गरेर आज डेढ डेढ वर्ष हुन लागिसक्यो चाहिँ कालकोठरीमा राखेको? अनि महरालाई छोड्न पर्ने 5 आधार छ भने रवि लामिछानेलाई छोड्न मिल्ने 25 आधार भन्न सक्छु म। 25 आधार छोड न त ल, 25 आधार भन्न सक्छु। माननीय डाक्टर सुनिल शर्माले त अस्ति कारागारमा गएर मेरै शैलीमा मैले अघिल्लो दिन त्यो कुरा पनि भनेको थिएँ कि म ल्याप्चे लाउन तयार छु, तिमीहरूले अहिले रवि लामिछानेलाई जेलभित्र राखेको उनले अनुसन्धानमा प्रभावित गर्न सक्छ भनेर हो नम्बर 1, नम्बर 2 उनी देश छोडेर भाग्न सक्छ भनेर हो।
हो
यो दुईवटै कुराको सन्दर्भमा रवि लामिछानेले अनुसन्धानलाई प्रभावित गर्नुपर्छ भन्ने कुरा त काटी नै हाल्यो, उनी सत्तामा छैनन्, अनुसन्धानलाई प्रभावित गर्ने कुरै आएन, नम्बर 1। नम्बर 2, उनी देश छोडेर भाग्छन् भन्ने सन्दर्भमा कतिवटा औँलाको ल्याप्चे लाउनु पर्यो? दुईवटा औँलाको लाए पुग्छ कि हातखुट्टा गरेर सबै 20 औँलाको लगाइदिउँ, 20 औँलाको लगाइदिउँ ल्याप्चे, म ल्याइदिन्छु।
हो, जिम्मा लिन तयार छु भन्नुहुन्छ
हो, उहाँले पनि भन्नुभयो म 20 औँलाको ल्याप्चे लाएर जिम्मा लिन तयार हुन्छु, यदि उनी देश छोडेर भाग्यो भने भागेकै दिनबाट मलाई लगेर नोखमा को छ त्यो तयार हुन्छु म। अनि किन नगरेको? उनले भनेका छन् राज्यले मलाई 2 करोड 65 लाखको होइन त्यो तपाईँको चाहिँ अपचलन भयो भन्यो, त्यो पनि सहकारीको होइन, त्यो टेलिभिजनभित्रको कर्मचारीलाई तलब दिएको पैसा हो। अनि रवि लामिछाने त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ तलब दिने ठाउँमै छन् त, उनले कर्मचारीलाई तलब नदिएर के चाहिँ तपाईँको चाहिँ बारीको घाँस काटेर एक एक मुठा घाँस दिने हो? के गर्ने हो? तपाईँको जिम्मेवारी नै अन्तर्वार्ता लिने छ भने तपाईँ क्यामेराम्यानको काम गर्ने हो कि अन्तर्वार्ताकारको काम गर्ने हो? अनि मेरो जिम्मेवारी नै यहाँ अहिले बसिसकेपछि क्यामेरा अगाडि बसिसके पछाडि अन्तर्वार्ता दिने छ भने मेरो काम प्रश्न सोध्ने, क्यामेरा हेर्ने सबै हो। मेरो काम के हो भन्दा उत्तर दिने हो, तपाईँको प्रश्नको उत्तर दिने हो, चित्तबुद्ध जवाफ दिने हो। अनि रवि लामिछानेको जिम्मेवारी नै के थियो भन्दा गोर्खा मिडिया नेटवर्कभित्र रहेको जो खातामा रहेको पैसा छ त्यो पैसा गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी टेलिभिजनमा काम गर्ने कर्मचारीको महिना पुगे पछाडि चाहिँ तपाईँको नियम बमोजिम उनीहरूको चाहिँ खातामा पैसा हालिदिने हो कि चेक काटेर दिने हो कि र चाहिँ तपाईँ अथवा क्युआर गरिदिने हो। त्यति बेला त क्युआरको सिस्टम थिएन, कि नगद दिनु पर्थ्यो कि खातामा हालिदिनु पर्थ्यो कि चेक दिनु पर्थ्यो, यो तिनवटा मध्ये एउटा काम गरेको उनले भने अनि सहकारी कहाँबाट जोडेर आयो। अनि त्यो गोर्खा मिडिया नेटवर्कभित्र भएको पैसामा यो चाहिँ फलाना सहकारीबाट आएको, यो चाहिँ फलाना सहकारीबाट आएको, यो चाहिँ फलाना सहकारीबाट लेखेको थियो, त्यो लेखेको भए पनि त उनले त्यो विचार गर्थ्यो होला। अनि चाहिँ जब गोर्खा कम्पनीको पैसा छ भने अनि त्यो कामदारलाई मासिक तलब पनि दिनु पर्यो। हेर्नुहोस्, अब त्यो कम्पनीको मालिकले श्रीमतीको तिलहरी बेचेर ल्यायो कि बारीको पाटा बेचेर ल्यायो कि ऋण गरेर ल्यायो कि के गरेर ल्यायो, कामदारले त के खोज्ने हो भन्दा तलब खोज्ने हो। तपाईँ पनि चाहिँ एउटा स्टाफ हो, तपाईँको यो टेलिभिजनको होइन चेयरम्यानले तपाईँलाई मासिक रूपमा तलब दिनुपर्छ, तर त्यो तलब उसले कसरी ल्यायो केबाट ल्यायो तपाईँले सोध्नुहुन्छ कहिले? कहिले पनि सोध्नुहुन्न, यो हाम्रो अभ्यासमै हुँदैन। तर तपाईँलाई के चाहियो भन्दा महिना पुग्यो तलब चाहियो, महिनाभरि मैले काम गरिरहेको छु, महिना पुग्यो मलाई तलब चाहियो, त्यसमा चाहिँ नो if no but यही भन्ने होइन तपाईँले। त्यस कारणले गर्दाखेरि अनि जब उहाँको जिम्मेवारी नै तलब दिने छ भने अनि मिडियाको ग्रुपमा भएको पैसा, त्यो खातामा भएको पैसा उहाँले दियो। अनि पैसा उहाँले सूर्यदर्शनबाट ल्याप्चे लाएर ऋण काटेर ल्याएर तलबलाई बाँडे भए पो, अथवा सुप्रिमबाट ल्याएर तलब बाँडेको भए पो, अथवा चाहिँ सानो पाइला चाहिँ तपाईँको सहारा होइन चाहिँ स्वर्णलक्ष्मीबाट ल्याएर चाहिँ तपाईँ तलब बाँडेको भए पो उहाँलाई सहकारीसँग जोड्न मिल्यो। अनि उहाँलाई सहकारीसँग जोड्न मिल्ने कुरै छैन, बिना आधार उहाँमाथि चाहिँ आरोप लगाएको होइन, नम्बर 1। नम्बर 2, अनि ल मुद्दा छ लाग्यो सहकारी ठगीसँग सम्बन्धित एउटा मुद्दा चाहिँ लाग्यो, त्यसको चाहिँ कानुनी हिसाबले किताकाट होला, किनारा लाग्ला, त्यो छ। तर सम्पत्ति शुद्धिकरण किन लाग्यो? सङ्गठित अपराध किन लाग्यो? रवि लामिछानेले त्यस्तो सङ्गठित अपराध के गर्यो?
सम्पत्ति शुद्धिकरण त्यो पनि हजुरबाउको जहाजी ठाउँमा पनि सम्पत्ति शुद्धिकरण किन लगाएको? निकिता पौडेल बिहे हुनुभन्दा अगाडिको उनको चाहिँ आफ्नो चाहिँ हिजोको दिनको सम्पत्तिमा पनि किन सम्पत्ति शुद्धिकरण लगाएको? अनि यसमा चाहिँ तपाईँको चाहिँ राज्यले अति गरेको होइन, अत्याचार गरेको होइन, यो अत्याचारको फल यिनीहरूले अहिले भोगेको होइन, देश छोडेर भाग्नुपर्ने परिस्थिति आएको होइन, उपचारको नाममा सिङ्गापुर गएर रेस्ट गराउनु पर्ने स्थिति आएको होइन, टाउको उठाउने ठाउँ नपाएको होइन, अहिले घर न घाटको भएको होइन। हेर्नु त अहिले सबैको डेराको बास छ, यिनीहरूले त डेरा पनि दिन हुन्थेन, डेराको बास छ अहिले सबैको। हेर्नुहोस्, हिजो रवि लामिछानेलाई राजनीतिबाट राजनीति सुकुम्बासी बनाउँछु, हामीलाई चाहिँ कारवाही गर्छु भनेर आउने, हामीलाई कारवाही गर्छ भनेर आउनेको राजनीति सुकुम्बासी बनाउँछु भन्नेहरू आज आफै सुकुम्बासी भएको भए हेर्नु सबै सुकुम्बासी अहिले। हेर्नु त, कतिपय नेताले त घरै पाएन रुँदै थियो अस्ति एउटा। हेर्नुहोस्, अर्को एउटा नेता त तत्कालीन सञ्चार मन्त्री त बहिनीले थाल पक्का ल्याएर दिए, अर्कोले चामल ल्याएर दियो, अर्कोले ग्यास किनिदियो, बल्ल बल्ल चाहिँ जुटाएर त्यो जोगी तालमा चाहिँ खाना बनाएर खाएको भन्दै थियो एउटा। हेर्नुहोस्, त्यस कारण त पाप धुरीबाट कराउँछ कराउँदैन, यो पाप धुरीबाट कराएको हो। यिनीहरूले रवि लामिछानेमाथि पाप गरे, त्यो पाप धुरीबाट करायो। त्यस कारणले गर्दाखेरि यो जुनीमा तपाईँले कसैलाई अत्याचार गर्नुभएको छ, अपराध गर्नुभएको छ भने तपाईँले त्यसको फल यही जुनीमा भोग्नुपर्छ। इट्टाभट्टा मान्छे मार्नेको पोल्नेको हालत के भयो हेर्नुहोस् त, इट्टाभट्टामा मान्छे पोल्नेको हालत के भयो हेर्नुहोस्। उपरवाला छ के छैन? उपरवाला पशुनाथको देश पो हो त, हेर्नुहोस्, जनक जानकीको देश पो हो त, राम जानकीको देश पो हो त, पाथिभराको देश पो हो त। हेर्नुहोस्, उपरवाला छ नि, गौतम बुद्धको देशमा बस्ने मान्छे पोल्ने, हेर्नुहोस् त के भयो परिस्थिति। हेर्नुहोस्, म व्यक्तिको नाम लिन चाहन्न, हेर्नुहोस्, अब मरेर गइसकेको व्यक्तिको नाम के लिनु, तर सजाय त अदालतले पनि कहीँ कतै भुलचुक गर्यो भने त्यसको तल्लो तहमा जनअदालत छ, त्योभन्दा पनि अर्को अदालत उपरवालाको अदालत छ, उसले कसैलाई छोड्दैन, कसैलाई छोड्दैन।
हजुर,
आज सबैको देखिया छ।
अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङले अब मन्त्रीबाट राजीनामा दिएर उहाँ चुनावमा होमिने भन्ने चर्चा चुलिएको छ। उज्यालो नेपाल पार्टीको पर्दा पछाडिका नायक कुलमान घिसिङले मन्त्री पद नै त्यागेर आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने चर्चा एकाएक चुलिएको छ। हेमन्तजी, कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, यो त आफ्नो क्षेत्रमा जसले उत्कृष्ट नतिजा निकालेका छन् उनीहरूलाई तपाईँ हामीले नै आह्वान गर्नुपर्छ क्या, राष्ट्रिय राजनीतिमा तपाईँहरू आउनुपर्छ भनेर, होइन? जस्तै म पटक पटक नाम लिन्छु नि त, जस्तै हामीले पनि चाहिँ विश्लेषण गर्ने होइन, आफ्नो धारणा प्रस्तुत गर्ने, समाजलाई त सचेत गराउने वर्गमा पनि म पटक पटक किन डाक्टर सुरेन्द्र केसीको नाम लिन्छु होइन, अरूहरूले किन मेरो नाम लिन्छन् होइन भन्दा अहिले यही चाहिँ तपाईँको चाहिँ मिडियामा यसरी धारणा दिनेहरूमध्ये पनि त दुई चारजनाको बाहेक अरूको नाम त आउँदैन नि। हेर्नुहोस् होइन, हामी विजय मिश्र, डाक्टर विजय मिश्रको नाम लिइरहेको हुन्छौँ होइन, सुरेन्द्र केसीको नाम लिइरहेको हुन्छौँ होइन, प्राध्यापक डाक्टर एउटा चाहिँ इमेज छ नि त उहाँहरूको, उहाँहरूलाई हामी राष्ट्रिय राजनीति आउनुपर्छ भनिरहेको हुन्छौँ। अब उहाँहरूले मेरो नाम लिइरहनु भएको हुन्छ होइन। यो त के हो भन्दा जसलाई पनि के चाहिएको छ भन्दा राम्रो मान्छे चाहिएको छ। कुलमान घिसिङ उनको त्यो कार्यकालको मूल्याङ्कन गर्ने हो भने डिस्टिङसन ल्याएको मान्छे हो। हेर्नुहोस्, उनलाई कसरी गलात्याइयो, फेरि कसरी त्यहाँ ल्याउन पर्यो, कसरी अदालतसम्म जानु पर्यो, यी यावत कुराहरू छँदैछ। त्यति बेला कुन पार्टीको नेतृत्वमा सरकार थियो, किन एको र सिङ्गो सरकार मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म चाहिँ कुलमानलाई घोक्रे ठ्याक लाउन चाहिँ अगाडि बढिरहेको थियो। मध्यरातमा म आफै पनि माइती घरमा गएँ, अहिलेसम्म पनि त्यति बेला खाएको लट्ठी झमझम अहिले पनि पोलिरहन्छ। अब जाडो महिना भएपछि त्यो त पेन किलर खानुपर्छ। कुलमान घिसिङलाई किन बर्खास्त गर्यो भनेर हामी माइतीघरमा गएको थियौँ मध्यरातमा 8-9 बजेसम्म बजे। हेर्नुहोस्, त्यो त राम्रो मान्छेहरू राष्ट्रिय राजनीतिमा आउनुपर्छ र उनीहरूलाई जिताएर पनि पठाउनुपर्छ। कमसेकम उनीहरूको त्यो पर्फर्मेन्सलाई चाहिँ तपाईँको चाहिँ देखाउने ठाउँ एउटा प्लेटफर्म हामीले बनाइदिनुपर्छ। त्यहाँ पुर्याइसके पछाडि उनीहरूले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्ने र जनताको मन जित्ने त्यो चाहिँ त्यो काम गर्न पाउनपर्छ। र सबैभन्दा चाहिँ ठुलो कुरा भनेको चाहिँ के हो भन्दा मान्छे एक्ला एक्लै म केही गर्छु भनेर हिँड्यो भने त्यो गन्तव्यमा नपुग्न सक्छ। हेर्नुहोस् होइन, उसको बिचमा अधुरो हुनसक्छ, बिचमा धेरै बाधा आउन सक्छ। तर सामूहिक रूपमा चाहिँ होइन एक मन भएर हामी गन्तव्यमा पुग्ने हो भन्ने हो भने त्यति बेला चाहिँ के हुन्छ भन्दा उसको त्यो व्यवस्थापकीय शैली, काम कारबाही यी सबैले सार्थकता नै पाउँछ। त्यो देश र जनताको लागि काम पनि लाग्छ। त्यो देश र जनताको निम्ति काम लाग्छ भने हामीले त्यस्ता फिगरहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो हर्क साम्पाङको म नाम लिइरहेको हुन्छु होइन, एकपटक पनि भेटेघाटै भएको छैन, तर चाहिँ बालेन शाहको नाम लिइरहेको हुन्छु पटक पटक उति बेला होइन, भेट पनि भएको छैन, गोपीमालको नाम लिइरहेको हुन्छु। हेर्नुहोस्, रवि लामिछानेको देहपरदेखि नाम लिइरहेको छु। रवि लामिछाने निर्विकल्प हो। 25 वर्ष रवि लामिछानेलाई यो देशको साँचो ताला हातमा दिने हो भने यो देशले कायापलट गर्छ भन्ने विश्वास अझै पनि ममा छँदैछ। हेर्नुहोस्, त्यही भएर आजसम्म पनि मैले साथ दिइरहेको छु, किनभने मैले सबै पढेँ नि त, हेरेँ नि त, तथ्य हेरेँ के, तथ्य हेर्दाखेरि कोही कतैबाट पनि त्यो 12 हातको टाँगालाई पनि छुँदैन, सहकारीसँग रवि लामिछानेको गोरु बेचेको पनि साइनो छैन, अनि उनलाई किन जोडियो भन्ने कुराले पोलेर न हो होइन भने मान्छे किन चाहिँ तपाईँको चाहिँ यसरी दैनिक जसो होइन एउटा व्यक्तिको चाहिँ तपाईँको चाहिँ जय जयकार किन गइरहन्छ भन्दा उनमा कोही कतै खोट छैन। खोट भएको भए त्यही खोटलाई देखाएर चाहिँ हामीले चाहिँ लौ भएन भन्ने परिस्थिति हुन्थ्यो होला। आजसम्म त्यस्तो केही देखेको छैन। कुलमान घिसिङको सन्दर्भमा पनि त्यही हो। त्यस कारणले गर्दाखेरि उनी जस्ता व्यक्ति राष्ट्रिय राजनीति आउनुपर्छ। काठमाडौँ 3बाट उनले उठ्ने योजना बनाएको भने हो
हो, रिमा विश्वकर्मा कलाकारहरू पनि त्यसमा समावेश हुनुभएको छ, उहाँले आह्वान पनि गर्नुभएको छ।
त्यो हो भने चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले कुलमान घिसिङलाई अत्याधिक मतले विजय गराउनुपर्छ र उहाँहरूले
मङ्सिर 17 गते उहाँहरूको पार्टीको चाहिँ घोषणा कार्यक्रम पनि छ, घोषणा सभा।
ठिक छ होइन, त्यो गर्नु पनि होला, केही छैन होइन, गर्नु पनि पर्छ, नेताहरू चिनाउनु पर्छ, त्यो लिडर को हो पनि चिनाउनु पर्छ होइन। र तपाईँको चाहिँ एउटा स्वच्छ छविको व्यक्ति लिडर भयो भने त्यो पछाडि चाहिँ तपाईँको चाहिँ धेरै आए जनताहरू चाहिँ तपाईँको चाहिँ जोडिने कुराहरू पनि हुन्छ। अहिले चाहिँ उज्यालो नेपाल पार्टीको लिडर कुलमान घिसिङ हो कि होइन, आधिकारिक कुरा अहिलेसम्म चाहिँ किटान भएको छैन। उहाँले आफूले आफूलाई आधिकारिक पनि बनाउनु पर्छ, त्यो राम्रो कुरा हो। यो चाहिँ 3 महिने 6 महिने यो म्यादी मन्त्री हो क्या यो, हेर्नुहोस् त्यो चुनावको बेलामा खटाइने म्यादी प्रहरी, त्यो सागर बसन्त किस्ने टाइपका थिए नि, हो त्यस्तै हो क्या यो म्यादी मन्त्री पनि होइन। त्यस कारणले गर्दाखेरि म्यादी मन्त्री होइन, कुलमान घिसिङ जस्ता व्यक्तिले फुल मन्त्री खानुपर्छ, टिममा बस्नुपर्छ, उहाँहरू राजसभामा छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ समाहित हुनुपर्छ र गोलबन्द भएर अबको 25 वर्ष मुलुकलाई चाहिँ एक छत्र ढङ्गले राज गर्नुपर्छ र जनताको जनभावना, देशको चाहना बमोजिम उहाँहरूले काम कारबाही गर्नुपर्छ। भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गरेर भए पनि फाँसीको सजाय चाहिँ भ्रष्टाचारीलाई हुने व्यवस्था चाहिँ लेख्नै पर्छ।
हजुर
होइन भने चाहिँ तपाईँको चाहिँ हामीले जति चाहिँ तपाईँको चाहिँ कराए पनि के हुँदो रहेछ भन्दा ऊ दिनभरि करायो दक्षिणे हरायो भने जस्तो। अब अहिले हेर्नु न, अहिले प्रधानमन्त्रीलाई के भएको छ भन्नुहोस् त? प्रधानमन्त्रीज्यू आफैलाई तपाईँ हामीले त्यो सरकार चाहिँ तपाईँको चाहिँ जति सक्दो छिटो विदाय भए हुन्थ्यो भनिरहेछौँ। प्रधानमन्त्री स्वयंलाई पनि के भएको छ अहिले भन्दा प्रधानमन्त्री भएर यो चाहिँ 2.5 महिना 3 महिना बिताइरहँदाखेरि नखाउँ भने 2 दिनको शिकार, 23 र 24 गते भदौको 2 दिनको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार भइरहेछ अहिले प्रधानमन्त्रीज्यूलाई पनि। हेर्नुहोस्, अनि किन बस्नु? त्यसो त मार्ग प्रशस्त गरिदिनु पर्यो। कुलमान घिसिङ पनि किन यो चाहिँ ल्याङ्ग्रो मन्त्री खाएर बसिरहनु, भोलि फुल मन्त्री खाने हो भने 5 वर्ष, त्यसो प्रधानमन्त्री हुने हो भने अर्को कार्यकाल होइन, त्यसरी अगाडि बढ्ने हो भने कहाँ चाहिँ यस्तो विवादित चाहिँ होइन काममा बसेर। त्यस कारणले गर्दाखेरि एकजुट हुनुपर्छ, एकतामै बल हुन्छ। उहाँहरू सबै चाहिँ तपाईँको चाहिँ घन्टी साझा चुनाव चिन्ह र रासोपालाई साझा पार्टीको रूपमा चाहिँ उहाँहरूले स्वीकार गर्नुभयो भने जति छिटो स्वीकार गर्नुहुन्छ त्यति छिटो चाहिँ यो मुलुकले एउटा निकास पाउँछ।
हजुर, अब अन्तिममा संक्षेपमा भनिदिनु होला हेमन्तजी, एमाले अब महाधिवेशनमा जाने कुरा छ, शङ्कर पोखरेलले एमाले अध्यक्ष पदको लागि आउँदो महाधिवेशनमा लड्ने चर्चाहरू पनि छ। एमाले जहाँ गएको छ एमाले नेताहरू, चाहे त्यो एनपिएलको रङ्गशालामा जाउँ, त्यहाँ केपी चोर देश छोडको नारा लागिराखेका छ। बारा गयो, धनगढी गयो, जेनजीहरूले त्यहाँका युवाहरूले लखेटिराखेका छन्। तर एमाले यो सरकारलाई धाकधम्की दिइराखेका छ। काङ्ग्रेसभित्र हेर्ने भने महाधिवेशनको चर्चा छ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने हलो अड्किराखेका छ। त्यसै गरी अब नेपाली कम्युनिस्ट पार्टीले त हामीले बहुमत ल्याउँछौँ, हामीसँग जेनजीहरू साथमा छन्, हामी बुढो भए पनि हामीसँग जेनजीको भन्दा चाहिँ कम तागत छैन भनेर प्रचण्ड भन्दैछन्। अब प्रधानमन्त्री सुशीला कार्की एमालेसँग वार्ता गर्ने, नागरिक समाजका अगुवासँग वार्ता गर्ने, फागुन 21मा चुनाव हुन्छ, एक थोपा पनि रगत बग्दैन, हामी सेना खटाउँछौँ, यस्ता परिस्थितिहरू छन्। अब के होला देशमा?
हेर्नुहोस्, अब एउटा निकास त निकाल्नै पर्छ।
होइन, यो विवादै विवादबाट पनि चाहिँ तपाईँको चाहिँ साझा धारणा निक्लिन्छ क्या। त्यस कारणले गर्दाखेरि जति चाहिँ गुमाउन पर्ने थियो, जति विध्वंस हुन पर्ने थियो, त्योभन्दा बढी हामीले बेहोरिसक्यौँ। अब निर्वाचनमा जानुको विकल्प पनि छैन, ताजा जनादेशलाई स्वीकार्नुको विकल्प पनि छैन। अब एकले अर्कालाई डसेर गर्जिएर हुङ्कार गरेर तेरो अस्तित्व स्वीकार गर्दिन भनेर अब यी पुराना दलहरूले पनि धर पर्ने ठाउँ छैन। शेरबहादुर केपी शर्मा ओली प्रचण्डहरूले फेरि पनि हामी नै हो फर्स्ट म्यान पार्टीको भन्यो भने अब नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भन्ने यी पार्टीहरू गुगलमा खोज्दा त भेटिन्छ, तर नेपालको भूगोलमा चाहिँ यिनीहरूको अस्तित्व भेटिँदैन। हेर्नुहोस्, त्यसको निमित्त यिनीहरूले जेनजीको 23 र 24 गतेको प्रदर्शनलाई राम्ररी अध्ययन विश्लेषण गरेर आफूमा सुधार गर्नुपर्छ। हेर्नुहोस्, यदि उहाँहरू सुधार्नु भएन, होइन, उहाँहरू सुध्रिनु भएन र उनका दोस्रो तेस्रो पुस्ताले पनि उनीहरूलाई सुधार्न सकेन भने त्यस पछाडिको परिणति 23 र 24 गते भदौको भन्दा पनि भयावह हुने म देख्छु। भयावह हुँदैछ, भयावह हुनेवाला छ। त्यस कारणले गर्दाखेरि जति सक्दो छिटो यी बा पुस्ताहरू, हजुरबा पुस्ताहरूले राष्ट्रिय राजनीतिबाट बिदा लिन पर्छ, होइन। त्यस कारणले गर्दाखेरि यो हलो अड्काएर होइन गोरो चुट्ने जो उहाँहरूले गरिरहनु भएको छ र फेरि पनि आफै आउने, हेर्नुहोस् है, युवालाई जुधाउने र फेरि पनि आफै नै आउने जो उहाँहरूको चाहिँ यो चाहिँ कुचेष्टा छ, यो कुचेष्टालाई सफल बनाउन दिनु हुँदैन। पुराना पार्टीहरूका चाहिँ तपाईँको चाहिँ दोस्रो तेस्रो पुस्ताका नेताहरूले यो कुरालाई राम्ररी मनन गर्नुपर्छ। अर्को भनेको शेरबहादुर देउवा, प्रचण्ड, ओलीहरू जेनजी पुस्ताबाटै राजनीति गरेको, आज उहाँहरू जेन एक्स पुस्तामा पुगिसक्नु भएको छ। हेर्नुहोस् है, जेन जेड हुँदै जेन वाई हुँदै जेन एक्समा पुग्दा पनि उहाँहरू आफूले आफूलाई चाहिँ होइन हामीसँग त जेन जेडको जस्तै तागत छ भन्नुहुन्छ। अब त्यो गलेको थकित भएको शरीर होइन, उभिँदा हिँडडुल गर्दा पनि सुरक्षाकर्मीले घिच्याउनु पर्ने शरीर देखेर अनि नेपाली जनताले जेनजी पुस्ताले हाम्रोभन्दा चाहिँ यिनीहरूमा तागत छ भनेर पत्याउँछन्, यो जोक होइन। त्यस कारणले गर्दाखेरि यो प्रचण्डले माधव नेपाल, झलनाथ खनालहरू, वामदेव गौतमहरू, शेरबहादुर केपी प्रचण्ड, यिनी सबैले चाहिँ तपाईँ जे जे रटान गरिरहेछन् नि, यिनीहरू म के देख्छु भन्दा 23 र 24 गतेको आन्दोलनले पनि यिनीहरूलाई डोज पुगेको छैन क्या, अझै डोज पुगेन, डोज अझै पुगेन, यिनीहरू अझै डोज खोजिरहेछन् कि क्या हो, होइन। नेपाली जनता अलिकति चाहिँ तपाईँको चाहिँ भावुक भएर देशभित्रै बस्न दिए, शेख हसिना जस्तो देशै निकाल्न पर्ने रहेछ कि क्या हो, फाँसीको सजाय अथवा चाहिँ जन्मकैदको चाहिँ सजाय सुनाउनु पर्ने स्थिति हो कि क्या हो। यिनीहरू किन चाहिँ यसरी चाहिँ बारम्बार झम्टिरहेछन्? हेर्नुहोस्, फर्की फर्की त्यही चाहिँ हिजोको मिठो होइन, हिजोको त्यो लुटतन्त्र त्यसलाई संस्थागत गर्नको निमित्त फेरि झलझली यिनीहरूको चाहिँ दिमागमा बालुवाटार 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 आइरहेछ। फेरि पनि यिनीहरू अब भएको घर छोडेर भाडाको घरमा बस्न परेको छ सुकुम्बासी भएर, अझै पनि यिनीहरूलाई बालुवाटारकै धङधङ्गी, बालुवाटारकै त्यो रस त्यो अझै पनि यिनीहरूमा छँदैछ। त्यसले गर्दा अब यो कमसेकम हिजो हामीले जति खानुपर्ने त्यो खायौँ, अब हामी खाने ठाउँमा रहेनछौँ, त्यस भएर जनताले लखटे भन्ने चेत यिनीहरूमा अझै पनि पलाएन। नपलाए पछाडिको परिणति यो हो। यिनीहरूले जे जे भने पनि कुनै पनि नेपाली जनताले उनीहरूको कुरा पत्याउँदैनन्, उनीहरूकै नेता कार्यकर्ताले पनि पत्याएका छैनन्, तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस्, अब प्रचण्डबाट सुदन किराँतीहरू कता गए, जनार्दनहरू कता गए, ओलीबाट अब ईश्वर पोखरेलहरू चाहिँ सुरेन्द्र पाण्डेहरू अठग्यावलीहरू कता जाने हुन् अब हेर्नुहोस्, अथवा ओलीलाई नै भित्तामा पुर्याउने हो कि के हो। शेरबहादुर यति गर्दा पनि चेत्या छैनन्, के पाउने के भाग खोजे अब यो बुढेसकालमा हिँडुल गर्न सक्ने अवस्था छैन, व्हिलचेयर पनि बोक्ने चाहिँ चढ्न पर्ने अवस्थामा पुगिसके। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ यो अझै पनि यो सत्ताको त्यो रस होइन, यिनीहरू सपनामा देख्छन् झलझली, त्यही सम्झेर फेरि पनि ब्याक हुनुपर्छ कि क्या हो, जेनजीहरू बिस्तारै पाखा लाग्दै गयो, त्यस कारणले हामीले मुन्टो उठाउनुपर्छ कि क्या हो भन्ने यिनीहरूमा छ। तर यो यदि यही कुराले यिनीहरू फेरि फर्किने मनसायले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा होइन हस्तक्षेपकारी भूमिका निमा अगाडि बढेको हो भने यो चाहिँ यिनीहरूको ऐतिहासिक भुल हुन्छ, ऐतिहासिक भुल हुन्छ। त्यति बेला यिनीहरू देश छोडेर भाग्नुपर्ने परिस्थिति हुनसक्छ।
त्यसमा चाहिँ संयम भएर अहिले नै चाहिँ तपाईँको चाहिँ त्यो विनाशकाले विपरीत बुद्धि भन्नुभन्दा पहिले नै यी सबै नेताहरूलाई त आर्थिक उपदेश सिकाउँछन् नि होइन, महाभारतदेखि लिएर चाहिँ तपाईँ अनेक अनेक चाहिँ पढाउँछन् पनि, आफूले चाहिँ त्यो चाहिँ तपाईँ किन चाहिँ व्यवहारमा लागू नगरेको हो, त्यो देख्दा चाहिँ मलाई ताजु लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद चिमनजी।
धन्यवाद, नमस्कार।